वाह रे वाह अध्यक्ष।
बाउलाई कसो गरौँ त्यो गरौँ न।
औँलै।
अर्काले धोएको हेर्दा यसो भने होइन, यसरी पो धोइदिन्छ मेरो।
त्यो हात धुनु भयो त्यसले होइन। त्यसपछि अब त्यसरी के हुन्छ त्यो हात ल हेर्नु होला, तपाईँले हेर्नु होला, त्यो साबुन पानीबाट सुरु गरिरहेको छु। त्यसपछि के हुन्छ अध्यक्षको त्यो हात के हुन्छ
रुमाल
होइन? मिच्नु गिलासमा भरोस् कि त्यो पानी अलिअलि
बेसी मैल निकाल्ने के कति सफाइ
हो, अलिअलि हाल्नु
भराउनु पर्ने
भराउनु पर्ने होइन, त्यो मोबाइल उठाएर त्यो बुझ्दा होस् है त्यो। ठिकै छ, ठिकै छ। अब यो उहाँले साबुन लगाएर धोएको हो,
नलाएको है,
ल हेर्नुहोस् है, उहाँले साबुन लगाएर धोएको पानी होइन। त्यसपछि अब चाहिँ त्यो पानी छोड्छ। अब यहाँ हजुरले साबुन लगाएर
साबुन लाग्ने पहिला हात साबुन लगाउनु, त्यही मात्र पार्नु होला है।
पहिला चाहिँ धुन्छ यहाँहरूले
मिक्सी मजाले
मिचेर मिच्नु हो, हेर्नुहोस् है हजुर, सबैले हात धुनुपर्ने हुन्छ, पानी म यहाँलाई सबै नमुना बनाउँछु।
नचनी पनि छेउ
म हात कसरी धुनुपर्छ, कतिपटक मिच्नुपर्छ, त्यो सबै यहाँलाई बताइरहेको छु। मैले जाने बुझेका ज्ञान यहाँबाट दिएर जान्छु, त्यहाँदेखि यहाँले लिन सक्नुपर्ने हुन्छ।
नचनी
त्यो हात धोएको पानी त्यो गिलासमा पर्छ है। मैले यहाँलाई दान गर्न खोजेँ, दाहिने हात हो, चाहिँ यहाँले सुरु गर्नुभयो।
पानी हाल्नु पऱ्यो है।
हजुर, त्यो पानी त्यसमा पर्छ है, त्यो गिलासमा।
मोबाइल नलाउनु,
ल भयो, धुनुभयो राम्ररी होइन? के धुनुभयो? त्यो त फेरि साबुन निस्किनु ल, दाहिने हातमा मेरो चाहिँ के छ, खाली पानी, के अरे साबुन लगाएको पानी छ र यो के हो? यो पानी
साबुन नलाएर
यो खाली भन्नाले बिना साबुनको पानी। यो चाहिँ ल हेर्नुहोस् फरक। अब यहाँबाट हेर्नुहोस्, अलिक फरक हेर्नुहोस् है हजुरको बारेमा। तपाईँ यता आउनु अलिकति। अब यहाँहरूले हेर्नुहोस्, अब फरक पत्ता लगाउनु पऱ्यो यहाँहरूले, कुन मैलो देखिन्छ?
त्यही साबुनले गर्दा
तर अझै राम्रो मित्रमा होइन यहाँले, होइन मित्रमा होइन।
अलिक आएन। अनि फेरि यो पहिले चाहिँ उहाँले धोइनु भयो नि त, तब पनि त्यतिका छ क्या।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
घोराही उपमहानगरपालिका हिजोको गाविसको वार्ड नम्बर 4-5 विकट वडा यस गोर्धारा, सवारीकोट, जसपुर, छेकबार, औँलाबास लै अब सेन्टर पार्ने गरी कार्यक्रम गर्न खोजिएको हो।
बिस्तारै माथि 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 माथि।
यो कार्यक्रम आज उद्घाटनको हुन गइरहेको छ। आज उद्घाटन हुने क्रममा छ। यो बजेट कहाँदेखि आएको के को भन्ने कुरा तपाईँहरूले अलिक सजिलोले यसमा पार्नुहुन्छ, तपाईँलाई चाहिँ यसमा प्रकाश पार्नुहुनेछ भन्दै यो कार्यक्रममा यस घोराही बत्ती बाल्ने बाल्नुहोस्, यहाँ पढेर सुन्नु चाहिँ अब उहाँहरूले गरिदिनु पर्यो।
धन्यवाद। ब्यानरमा लेखेको छ, पूर्ण सरसफाई अभियान सचेतना कार्यक्रम 2075 चैत्र 11 र 12 गते 2 दिन हुनेछ र घोराही उपमहानगरपालिका 4 छेकबार दाङ।
कारणले अब यहाँ 2 दिन, त्यहाँ तल 2 दिन, त्यहाँ पनि हामीले राखेका छौँ। अब 4 र 9लाई एक एकतिर, फेरि 8 र 7 एकतिर भएर त्यसरी जाने हामीले उहाँ राखेका छौँ। अब 8 दिनको हाम्रो कार्यक्रम हो। र सबभन्दा यो पैसा हामीले 3 लाख रुपियाँ छुट्याएका थियौँ। एउटा जाने सरसफाइ दिवस 3,63,000 हो।
3,63,000। 63।
अनि कति पैसा त हामीले अब त्यो यो सरसफाइ दिवसमा पनि अलिकति 64,000 त्यहाँ खर्च गरेर बच्यो पैसा।
64,000 खर्च भयो, 2,79,000 जति मात्रै छ।
अब जाने फेरि यहाँ अब यहाँ गरेर जाने अरू पैसाले अब यहाँ जाने सिकाउने भन्नाले नि अब शिक्षा लिउनलाई अबको जिम्मेकार सदस्य अध्यक्षलाई भन्दा पनि टोलका अध्यक्षलाई धेरै छ, तपाईँहरूमाथि छ। अलि यहाँ सबै जान्नेहरू आउनु भएको छ, 2 दिन यहाँ पढाएर फेरि गइजानुहुन्छ। फेरि तपाईँ आउने साल बजेट नपर्दासम्म त फेरि अरू शिक्षा सिक्नको लागि त फेरि पैसा हुन्न, फेरि प्रशिक्षकहरू ल्याउन सकिन्न, कार्यक्रम राख्न सकिन्न र सबैलाई एकै ठाउँ जम्मा गरेर पनि सिकाउन सकिन्न। किनभने एउटा गेडो मकै रोपेपछि यत्रो घुवा दुईतिरबाट फाल्छ होइन। जस्तै अहिले जाने आएर एउटा प्रशिक्षक जाने यहाँ रोप्नुहुन्छ, तपाईँहरू जाने त्यो घुवाको तर फल्नुपर्छ गाउँ गाउँमा। के सिकाउनुहुन्छ, किन सिकाउन आउनुभयो, किन आए, किन यो कार्यक्रम राख्यो भनेर तपाईँहरूले बुझ्नु जरुरी छ। र मैले किनभने म अब धेरै सिकेर मैले तालिम भन्ने कुरा त यही प्रतिनिधि भएपछि यस्ता यस्ता कार्यमा बसेको छु, कहाँ बोलाउँछन्, के भन्ने होला, के गर्ने होला, कसरी राख्यो भन्ने अब केही थाहा नभएको मान्छे हो, पुरा इन्डिया बस्या सानैदेखि। र जाने यहाँ बस्दा बस्दा सिक्दा सिक्दा मैले पनि त जान्ने रहेछु, मैले पनि बुझिसकेँ यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा त मैले बुझ्न सक्छु भने तपाईँले पनि बुझ्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अब सबभन्दा हाम्रो गाउँ पहाड क्षेत्रमा के छ भने र हाम्रो जाने म तल जाँदा भने मगर थारू कामी सार्की दबाई, अब म को हो भने तपाईँले चिन्नुभएको छ, के भन्नु पर्यो। हामी ज्यादा गरेर हामी त्यसैमा डुब्छौँ। जब हामीले आफ्नै शरीर सफाइ गर्न सक्दैनौँ भने झन् गाउँघरको के सफाइ गर्ने? सरसफाइ भनेपछि के हो भनेपछि आफू पहिले सफा भएपछि चाहिँ त्यहाँ अब म रोक्स खाएर चाहिँ भीमबहादुर रोक्स नखानु चाहिँ भन्नुहुन्छ र आफै लटपटाएर हिँडिरहेको छ, उसलाई के सिकाउनु? त्यो कारणले गर्दाखेरि तपाईँलाई यो शिक्षा किन दियो भने पहिले तपाईँ मनबाटै सफा हुनुहोस्, नआएर मात्रै होइन, मनबाटै सफा हुन्छ। अब यो गरेर मैले अब यहाँ यो सुधार ल्याउनुपर्छ, यो ठाउँमा यो गर्नुपर्छ। यस्तै पहाडमा पाल्पा गएँ, उहाँ जाँदाखेरि उहाँ धन्यवाद दिन्छु, क्या चाहिँ घर छन्, क्या विकासहरू छन्, त्यहाँका मान्छे क्या सुन्दर छन्, कस्ता कस्ता मान्छे घुम्न आउँछन्, योभन्दा नि माथि चोट्टामा छ। र उहाँ त केहीको चाहिँ छैन भने त्यो ठाउँमा त्यसरी विकास भएको छ, त्यति राम्रो भएको छ। अब यहाँ त्यो विकास म ल्याउन चाहन्छु, गर्नुपर्छ, यहाँका सक्रिय हुनु पर्यो, हुनु पर्यो भएन। बाटो पक्की ल्याउन चाहन्छु, त्यो बाटो यत्रै ल्याउनु भएर त्यो दिएर हुन्छ र के भने देऊ त दिइन्छ भनिन्छ, उसले पैसा दिन्छ, हामीले थाहा हुँदैन पर्यो र सुन्दर बन्छ।
भित्र आउनु, भित्र आउनु।
नमस्कार सर।
नमस्कार। र केही कुरा गर्दाखेरि पनि तपाईँहरू सक्रिय हुनु पर्यो। पैसा आउँछ कहाँ आउँछ कहाँ आउँछ भनेर के थाहा होइन र। अब एउटा भीमबहादुरले मात्रै हेरेर हुन्न। अब म अहिले यहाँ आएको छु, म गाली खाइरहेको छु होइन, हाम्रो सोचेर मेरो झगडा परेको। अब उतातिर जाँदा यताका जान्छ र गाली गर्छन्, उताका जाँदाखेरि उताकाले गाली गर्छन्। अब हामी गाली खानेदेखि अरू केही छैन, आपसमा झगडा गर्ने भन्दा बाध्यता अरू केही पनि छैन। त्यो कारणले हामीले जहाँ पनि हुँ बसेपछि जसले पनि भेट्न सक्छ। हामी कुनाकानी होइन, कुनाकानीमा विकास पुर्याउने हो, उहाँकाले हुँ गर्ने हो। अब हामी यहाँ आएर तपाईँसँग बस्दा उताले गाली उता जाँदाखेरि तपाईँलाई पिर पर्छ। जुन ठाउँमा तपाईँले राख्न चाहनुहुन्छ त्यहाँ हामी भेट्यौँ भने तपाईँलाई कति सजिलो भयो, 2 दिन दुःख गर्नु परेन, एकै दिनमा काम भयो। त्यो उद्देश्य हो। र कारण के हो भनेपछि सिकाउने मान्छे आउनु भएको छ, हजुरले राम्रो तरिकासित सिकाउनुहुन्छ, त्यो सिकाएर तपाईँले पनि फेरि त्यो शिक्षा गाउँघरमा लगाउनु पर्यो। भनेपछि अब यो खानेपानी सरसफाइ अभियान भनेपछि पानी कसरी पिउँछन् अहिले उहाँले सिकाउनुहुन्छ, के गर्नुपर्छ उहाँले सिकाउनुहुन्छ, सरसफाइ के राख्नुपर्छ त्यो सिकाउनुहुन्छ। त्यो कुरालाई पूर्ण तरिकासे सिक्ने र सिकाउने। 20 महिना गुजारे अथवा 40 महिना तपाईँसित गुजार्ने हो। हामीले के परिवर्तन ल्याउने त हो? फेरि लुटकुँदै हिँड्ने, फेरि के भन्छन् भनेर सच्याउन जाने। आज सिकाएका कुरा अब हामीले सिकाउने हो, फेरि दोहोऱ्याएर सिक्ने होइन। त्यो कुरालाई तपाईँले ध्यान राख्नुहोला र मेरो आग्रह पनि यही हो। र हामीले के बनाउने हो भन्ने कुरा तपाईँले बनाउने हो क्या। अब मैले 1 करोड रुपियाँ जाने पारे यति हुनुहुन्छ, यो बाटो बनाउनु भनेर 1 करोड रुपियाँ पारे हो। अब यहाँबाट सुरु गर्ने बेला त यहाँ अलिकति फेरि विवाद आएर त्यो पैसा फिर्ता जान्छ भन्दाखेरि तलपट्टि जानु पर्ने भयो। मैले स्वर्ग जस्तो यसलाई बनाउँछु भन्ने मेरो चाहना छ र डिपिआर गराउँदैछु भने तपाईँले आओस् बचत। हाम्रो यत्रो पित्तल यहाँ घाँटीमा बेरेर हेरेर राम्रो कि यत्रो सुनको तिलहरी लगाएको राम्रो? हाम्रो बाटै छैन, केही छैन, यत्र पर्खन्डा छ, कामै छैन। अहिले कति सस्तो छ। जब कालो बाटो बनेर यहाँ पानी एकदम राम्रो गोरा प्याला दिने विदेशीहरू आउने, यहाँ आउँदाखेरि 100 रुपियाँको पानीको बोतल 5 रुपियाँ हाल्छ, अनि 500 रुपियाँ। त्यो कनार पुलमा जाने एउटा कानकोट हामी जाँदाखेरि 200मा 2 रुपियाँमा 5 रुपियाँमा 10 रुपियाँमा कोटो दियौँ। त्यो गोरे आयो भने 500 रुपियाँ फालिदिइहाल्ने, अझ डलर। एउटा कान कोटाउनु पायो भने त त्यो एक महिनालाई खानाकुरा पुग्ने त्यो कटार पुलिसमा त्यस्तो थियो क्या। र बाहिर देशका मान्छे आए पनि विकास देश, हामीले गहुँ छरिरहनु पर्दैन, मकै छरिरहनु पर्दैन। अब अहिले म बिहानभरि तालिममा गएँ, अनार लाउने कार्यक्रम छ, सबै छ, आउँछन् त दुईवटा टमाटर लागाले कृषि हो भन्दै आउँछन्, एउटा भैँसी कृषि हो भन्दै आउँछ होइन। त्यस्ताले कृषिले मैले भने अलिक ठुला युजर ल्याएर त्यो पार्छु भन्ने छ। अहिले कति चाहिँ तपाईँको अनारको खेती गर्ने हो, कति चाहिँ तपाईँको कागतीको खेती गर्ने, यस्ता यस्ता ल्याउनुहोस्, अनुदान पाउनुहोस् र काम गर्नुहोस्। हामी त मेरो जीवन त यस्तै 10 महिना दिल्ली बस्यो, 12 महिना आयो लाउरे भन्नु, फेरि त्यो फेरि 10 महिना कमाएर दिँदा त्यति फेरि खायो भयो, फेरि सुको लगाइन, यहीँ मिहिनेत गरेर सुरु गरेँ। 1 रुपियाँ एउटा कमाइको टुक्रो पनि छैन मसित दिल्लीको कमाइको। 13 वर्षमा मैले सब पैसा यहीँ रहेछ नि हाम्रो नेपालको पैसा पनि म रात दिन काम गर्छु, अझै पनि काम गर्छु म। त्यो भारी बोकेर बन्नु पो आउनु सक्दैन भने उहाँ काम त सस्तै छ नि जस्तालाई तस्तै। र तपाईँले त्यो उत्पादन गर्न सिक्नुहोस्। हाम्रो बजेट जाने त्यहाँ के नगरपालिकामा छ, के चिज गर्ने हो अहिले चाहिँ तपाईँले तयार गर्छु। अहिले कागज आयो गर्ने मान्छेले अहिले गरेको आइसक्यो गर्ने लागेर अनि उतिखेर गरेर उतिखेर त हुन्न नि। त्यो कामले तपाईँले जाने त्यस जनचेतना सबैमा आओस्, खानादेखि लिएर पिनदेखि लिएर टोइलेट जानदेखि लिएर आफ्नो जीवनलाई सुधार होस् भनेर यो कार्यक्रम यहाँ राख्दैछौँ हामी। केही सिक्नुभयो भने भोलि तपाईँहरूको शिक्षाबाट हामीले बल पाउँछौँ नि। अब तपाईँसित बसेर मैले शिक्षा चाहिँ अहिले तपाईँले जति शिक्षा मैले यहाँसित पाउनै सक्दैन भने तपाईँले पाएको शिक्षाले भोलि बल पाउँछु। र त्यो कारणले आज सुरु भएको होइन, घोषणा गरिन्छ होइन।
घोषणा र उहाँलाई अनुमति दिनुहोस्, कार्यक्रम सञ्चालन प्रशिक्षण दिनु
र आजको यो प्रशिक्षक हजुरलाई चाहिँ म अब यो दिन्छु, उहाँले तपाईँलाई के के खुवाउनुहुन्छ, के के दिनुहुन्छ, कति बुद्धिमानी हुनुहुन्छ, त्यो फेरि जाने आउने 2-3 महिना मैले थाहा पाउँछु। त्यहाँ सिकाएको त यस्तो भएछ अरे भन्ने फेरि म आइरहन्छु नि, त्यो कुरा म गर्छु। र आजको यो।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
भएर चाहिँ हामी लाग्दा लाग्दै पनि हामी प्राविधिक कारणले ढिलो यहाँ तपाईँहरूको यसको चाहिँ स्थानमा उपस्थित हुन पुग्यौँ। यसको लागि पुनः तपाईँहरूसँग हामी क्षमा माग्छौँ। र मलाई उद्घोषक साथीले भनेअनुसार हाम्रो यो पूर्ण सरसफाइ कार्यक्रमको अभियान जुन छ यसलाई हामीले हाम्रो यो 4 नम्बर वडाका साबिकका वडाहरू मध्येमा यो वडालाई हामीले चाहिँ नि प्राथमिकता दिएर यही एउटै वडामा दुई दुई दिने दुई ठाउँ कार्यक्रम हामीले राखेका छौँ। सेम यस्तै अर्को चाहिँ नि पालुथानमा छ, यो आज यहाँ आउने भयो। किनभने यो अलि दुर्गम हाम्रो 4 नम्बर वडाको दुर्गम क्षेत्र भएको हुनाले यसलाई हामी सबैले निर्णय गरेर यसलाई दुई दिन राखौँ, दुई ठाउँ राखौँ भने दुई ठाउँ यहाँ रहन्छ। त्यसपछि बाँकी रहेका अरू चाहिँ कार्यक्रमहरू अन्य वडाहरूलाई समेटेर हामीले उहीँ वडा कार्यालयमा तल उति नै गर्ने हामीले सोच गराएका छौँ। र हाम्रो सेम एउटै कार्यक्रम हो, यही नै कार्यक्रम हो। हामीले यो कार्यक्रमको अन्तमा हामीले केही तपाईँहरूलाई यसमा केही एउटा नमुना होस् भनेर हामीले साबुन, अब यो सरसफाइ सम्बन्धी सामान पनि हामीले चाहिँ दिने सोच बनाएका छौँ र त्यो अन्तर्गत तपाईँहरूको भोलि त्यो वितरण हुनेछ र त्यो एउटा नमुनाको रूपमा हुनेछ र त्यसलाई तपाईँहरूले नमुनाको रूपमा ग्रहण गर्दै आगामी दिनमा आफ्नो घर आँगनमा, आफ्नो चाहिँ स्वास्थ्यमा, आफ्नो जीवनमा, आफ्नो व्यवहारमा तपाईँहरूले त्यही अनुसार गर्दै जानुहुनेछ भनेर नमुनाको हिसाबले त्यो पनि कार्यक्रम राखेका छौँ। र यसै गर्दै हामीले यहाँ आज यहाँ प्रारम्भ भएको यो कार्यक्रम हामीले चाहिँ नि वडा कार्यालयकै सभा हलमा गएर यसलाई हामीले अन्त गर्छौँ र त्यहाँ समापन गरेर यो कार्यक्रम हामीले सक्छौँ भन्दै आज फेरि अब धेरै अब हामीले ढिला गरेका छौँ। त्यसमा पनि अझै यो मन्तव्य राख्नुभन्दा पनि
सहभागीहरूलाई के सुविधाको बारेमा के भन्नुहुन्छ?
सुविधाको बारेमा चाहिँ यहाँहरूको एक दिनको चाहिँ नि त्यो भत्ता पनि पाउँछ, 300 हजुर स्टेसनरी उहाँहरूले पाउनुहुन्छ।
यो पनि त होला सर,
त्यसपछि एक दिनको 300को दरले 600 हुन्छ, कर काटेर 510 रुपियाँ उहाँहरूले चाहिँ नि भोलि त्यो भत्ता पनि पाइन्छ है। यसरी चाहिँ हामीले यो कार्यक्रम यहाँबाट प्रारम्भ गरेर वडा कार्यालयबाट गएर समापन हामीले गर्ने यो कार्यक्रम राखेका छौँ। यति भन्दै हामी यो प्रशिक्षणकै यो विशेष गरेर प्रशिक्षणकै कार्यक्रम भएको हुनाले प्रशिक्षणतिरै बढ्ता चाहिँ ध्यान दिने हिसाबले हामीले चाहिँ यसलाई छोट्याएर प्रशिक्षणतिरै आकर्षण गर्दैछौँ।
है सर।
यति भन्दै मेरा भनाइहरू यही अन्त गर्छु। हस्, धन्यवाद।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
हाम्रो दाङ यो जिल्ला खुला दिशामुक्त क्षेत्र घोषणा गर्न हामीले के कति प्रयत्न गऱ्यौँ, यहाँहरूलाई विषय पूर्व भनौँ न पूर्वमा हामीले कसरी गरियो भन्ने कुराहरू त यहाँहरूलाई अवगतै छ। हामीहरूले पहिलो चरणको कार्यक्रम घोषणा गऱ्यौँ होइन र? पहिलो चरणको कार्यक्रम के थियो भने चाहिँ प्रत्येक घर घरमा के थियो, प्रत्येक घर घरमा हाम्रो घरमा चर्पी बनाऊ, चर्पीमा दिशा पिसाब गर भन्ने मात्र थियो। त्यही चेतना थियो नि होइन र? चर्पी बनाऊ, चर्पीमा दिशा पिसाब गर।
जाँदैन।
अब पूर्ण सरसफाई अभियान आएको छ अहिले कार्यक्रम। हाम्रो दाङ जिल्ला नेपालको 13औं गाविसको रूपमा 13 75, अहिले त 77 भयो जिल्ला होइन र? 75 जिल्ला थिए, अहिले यो सङ्घीय आइसकेपछि 77वटा जिल्ला भए। 77 जिल्ला मध्येमा हाम्रो चाहिँ जिल्ला नेपालको 13औं जिल्लामा घोषणा भएको छ। हेर्नुहोस्, गर्व, हामीले गर्व गर्नुपर्छ के हामी दङ्गाली सबै छौँ भनेर गर्व गर्न सक्छौँ। किनभने हामी एउटा कस्तो भने सरसफाइ नै एउटा कस्तो भने चाहिँ एउटा नङ र मासुको सम्बन्ध हुन्छ। जस्तै नङ र मासुको सम्बन्ध छ नि हाम्रो, त्यस्तै सरसफाइको पनि सम्बन्ध छ के स्वास्थ्यसँग। त्यसले गर्दा अब यहाँहरूलाई म यो भाषण विषय गर्नुभन्दा पनि म यहाँहरूलाई विषयगत रूपमा अब लान्छु। सर्वप्रथम त मैले आफ्नो परिचय दिन्छु। परिचय दिँदाखेरि आफ्नो नाम अनि कुन अब टोलवासीको हो कि अध्यक्ष हो कि कुनै सङ्घ संस्थाको अध्यक्ष हो कि सदस्य हो कि कुनै स्कुलको टिचर हो कि शिक्षक हो कि शिक्षिका हो कि, त्यो हिसाबले आफ्नो नाम आफ्नो गाम भन्छ नि, नाम गाम ठाम होइन, बुझ्नु भएको नि? नाम गाम ठाम, नाम गाउँ ठेगाना, त्यसरी अनि आफ्नो के पद छ भने त्यसरी दिनु होला। सर्वप्रथम मैबाट सुरु गरौँ त। राजकुमार पोखरेल, नमस्कार सबैलाई नमस्कार गरेर राजकुमार पोखरेल मेरो नाम। खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय दाङमा कार्यरत छु। अहिले भर्खरै नेपाल सरकारले अब समायोजनको कुरा पनि गर्नै पर्यो। पत्र त आएको छैन तर चाहिँ नेटमा आएको छ। अधिकृत अब छैटौँ स्तरमा हामीलाई लगेको छ। यहाँहरूलाई यो अधिकृत छैटौँ स्तरमा तालिम दिन आउन मेरो पहिलो यो है, यहाँहरूलाई पहिलो हो यो, धन्यवाद छ। किनभने अधिकृत स्तरको छैटौँ रूपमा हामीलाई समायोजन गरेको छ। र यसरी अब चाहिँ यहाँहरूलाई मैले जति पनि आफूले जाने बुझेका कुराहरू यहाँहरूलाई मैले सेयर गर्ने नै छु। यहाँहरूले अब चाहिँ आफ्नो परिचय कताबाट गरौँ, यताबाट गरौँ, सरबाट गरौँला।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।